मसँग एकता भएकै होइन, उज्यालो नेपाल पार्टीसँग एकता भएको। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। जुन दुईटा पार्टीको बीचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो, तर त्यो सहमति कार्यान्वयन भएको छैन। मैले त्यो उसमा साइन पनि गरेको हुँदैन। दुईटा पार्टीको बीचमा अहिलेसम्म कुनै पनि पार्टीको मैले जिम्मेवारी लिएको छैन। एउटा एकताको प्रक्रियामा सबैको सम्मान हुन्छ, आत्मसम्मान हुन्छ, स्वाभिमान हुन्छ। त्यो स्वाभिमानलाई मेटाएर हामी अगाडि बढ्दैनौँ।
राजनीतिक यात्रा चाहिँ नि अब स्वतन्त्र भन्नुभयो, अहिलेसम्म पार्टीको सदस्यता लिएको छुइनँ भन्दै गर्दा फेरि रासपको उपसभापति सहित गएको भन्ने पनि चर्चा छ।
मन्त्रीज्यू,
स्वतन्त्र हुन्छ कि रासपाबाट हुन्छ?
यसैमा मैले थपेँ मन्त्रीज्यू, म जयसिंह महरा कान्तिपुरबाट। हजुरले चाहिँ लिखित वक्तव्यमा एउटा कुरा, दुईटा कुरा भन्नुभयो। एउटा म भदौ के अरे पुस 14 को बालेन्द्र शाह साथी रहेको र रवि लामिछाने र तपाईँहरूको तर्फबाट अध्यक्ष दुईजना अनुप कुमार उपाध्यायले हस्ताक्षर गरेको सहमति कार्यान्वयन भएको छैन भन्नुभयो। अर्को चाहिँ उज्यालो नेपालको अभियानमा म सक्रिय हुन्छु भन्नुभयो होइन। अनि अहिले चाहिँ फेरि हाम्रो साथीहरूको आत्मसम्मानमा कुनै पनि कमी हुन दिने छैन। यो तिनवटा कुरा जोड्दाखेरि तपाईँ भोलिदेखि रास्वपाको उपाध्यक्ष भएको देख्न पाउँछौँ कि हामी अरू नै आफ्नो उज्यालो अभियानमै लाग्नुहुन्छ? यसको जवाब दिइदिनु।
पहिलो कुरा चाहिँ मैले अघि पनि भनिरहेको छु, अघि पनि भनेको थिएँ, म कुनै पनि पार्टीको सदस्यता आधिकारिक रूपमा लिएको छैन। आधिकारिक रूपमा मैले सदस्यता त लिएको छैन।
अनि त्यो अस्तिको सहमति
तर त्यसको
बोल्न दिनु, बोल्न दिनु, बोल्न दिनु, बोल्न दिनु।
अर्थ कुनै पनि पार्टीमा मेरो सद्भाव रहन्छ, मेरो साथ समर्थन रहन्छ, तर तपाईँको पनि रहन सक्छ, तर म सदस्यता त लिएको छैन। मैले आजदेखि मन्त्री परिषदबाट राजीनामा दिएको छु। म अब खुल्ला भएको छु। भोलिबाट म अध्यक्ष पनि हुन सक्छु, उपाध्यक्ष पनि हुन सक्छु, सदस्य पनि हुन सक्छु। त्यो भएको हुनाले जुन दुईटा पार्टीको बीचमा अन्डरस्ट्यान्डिङ गर्नुभयो, मेरो नाम पनि त्यहाँ उल्लेख गर्नुभयो,
हजुर त त्यो सहमतिको साँची हुनुहुन्थ्यो नि त, सँगै हुनुहुन्थ्यो।
म पनि थिएँ, म पनि थिएँ, तर त्यो सहमति कार्यान्वयन भएको छैन। त्यो सहमतिमा म चाहिँ उपाध्यक्ष उपसभापति भनेर काहीँ पनि अहिलेसम्म इन्डोर्स भएको छैन, कसैले पनि इन्डोर्स गरेको छैन। सम्बन्धित पार्टीले नि इन्डोर्स गर्नुपर्ने होला,